सरकारले नदी किनारामा रहेका सुकुम्बासी बस्ती हटाउन सुरु गरेको छ। पहिलो चरणका काठमाडौँको थापाथली, गैरीगाउँ र मनोहरामा रहेको सुकुम्बासी बस्ती हटाइएको हो। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र काठमाडौँ महानगर प्रहरीले संयुक्त रूपमा सो क्षेत्रमा रहेका घर टहरा हटाइएका छन्। बल प्रयोग नगरी शान्तिपूर्ण रूपमा थापाथली क्षेत्रका घर टहरा हटाइएको र अन्य स्थानमा पनि हटाउने क्रम जारी रहेको काठमाडौँ प्रशासनले जनाएको छ। सरकारले 2 दिन अघिदेखि जोखिमयुक्त सार्वजनिक क्षेत्रमा बसिरहेका सुकुम्बासी तथा भूमिहीनलाई आफ्ना सरसामान, पशु चौपायालाई सुरक्षित स्थानमा सार्न आग्रह गर्दै आएको थियो। थापाथली क्षेत्रबाट घरबार विहीनहरूलाई सरकारले नै आश्रयस्थलको व्यवस्था गरेको छ। वास्तविक सुकुम्बासी पहिचान भएपछि उनीहरूलाई राज्यले नै आवश्यक व्यवस्था गर्ने बताइएको छ। सरकारले बस्ती हटाउने निर्णय गरेसँगै थापाथली, गैरीगाउँ र मनोहराका सुकुम्बासी घर टहरा छाडेर निस्किएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शनिबार र आइतबार काठमाडौँ उपत्यकाका नदी किनारामा अवैध ढङ्गले बनाएका घर टहरा हटाउन निर्देशन दिनुभएको थियो।
ओ हात नलगाऊ, ओ हात नलगाऊ,
दादागिरी नदेखा।
ओ दादागिरी नदेखाऊ, ओ हात नलगाऊ। हात किन लगाएको त? हात किन लगाएको? ओ
साइड लागेर नि भन्न पर्छ नि, हात लाउनु पर्छ त।
पत्रकारमाथि यसरी हातपात गर्नु के जायज हो?
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।